मृगौला पीडित नाबालकको उपचारमा समस्या। नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाको जन्म जिल्ला डडेलधुराको भागेश्वर गाउँपालिका 1 जाग निवासी सुमन सोनीको उपचारमा आर्थिक समस्या भएको छ। मृगौला पीडित सोनीको उपचारमा चरम आर्थिक समस्या भएको बुवा पुष्कर सोनीले बताएका छन्। डडेलधुराको चिरञ्जीवी डडेलधुरा अस्पताल, धनगढीको माया मेट्रो, भारतको खटीमा स्थित स्पर्श हस्पिटल र हाल मुम्बई महाराष्ट्रमा उपचार गराइरहेका सोनीको उपचारमा आर्थिक समस्या भएको पारिवारिक स्रोतले गोवा नेपाली टिभीलाई जानकारी गराएको छ। विगत एक वर्षदेखि मृगौला पीडित छोरा सुमन सोनीको उपचारमा धेरै रुपियाँ खर्च भइसकेको र अबको थप उपचारमा आर्थिक समस्या भएकोले छोराको सही समयमा उचित उपचार नहुँदा यति बेला परिवार निकै चिन्तामा छन्। 5-6 वर्षकै उमेरमा छोरा सुमन सोनीलाई मृगौलामा समस्या देखिएपछि नेपालमा आफ्नो गाउँ सहर सबै अस्पतालहरूमा उपचार गराउँदा पनि ठिक नभएपछि अहिले नवी मुम्बईको एक मृगौला विशेष अस्पतालमा उपचारको लागि राखिएको छ। मुम्बई जस्तो महँगो सहरमा विकट जिल्ला डडेलधुराको यो गरिब दुखी परिवारलाई अहिले नाबालक छोरा सुमन सोनीको उपचारसँगै पराई ठाउँमा खाना बस्न समेत मुस्किल परेको छ। बिरामी नाबालक सुमन सोनीको अवस्था अहिले निकै नाजुक र जटिल छ। पुरै शरीर सुन्निने, खान मन नलाग्ने, पिसाब फेर्न गाह्रो हुने र बोल्न र हिँड्न डुल्न समेत निकै गाह्रो हुने सुमनका बुवा पुष्कर सोनीले बताएका छन्। डाक्टरको जानकारी अनुसार सुमनलाई बिस्तारै ठिक हुने बताए पनि उपचारमा भने निरन्तर ध्यान दिनुपर्ने र परिआएमा ठुलो अपरेसन पनि गर्नुपर्ने अवस्था आउन सक्ने भनी डाक्टरले फेरि सल्लाह दिएका छन्। बिरामी छोरा सुमनका बुवा पुष्करका अनुसार अहिलेसम्म उपचार गर्दा आफूसँग भएको सबै रकम सकिएको र अहिले छोराको उपचार त के आफूले खाना खाने पैसा पनि नभएको दुःखद खबर गोवा नेपाली टिभीलाई सुनाएका छन्। तसर्थ देश विदेशमा रहनुहुने सबै सहयोगी मन तपाईले सुनिल सोनीलाई सक्दो सहयोग गर्न सक्नुहुनेछ। सहयोगका लागि सम्पर्क बिरामी सुमनका बुवा पुष्करको सम्पर्क मोबाइल नम्बर भारतका लागि 9044429978 र नेपालको लागि सुरेन्द्र सोनी 986583 693मा सम्पर्क गरी सहयोग गर्न र बिरामी बाबु सुमनको स्वास्थ्य अवस्था बुझ्न सक्नुहुनेछ। सुमनको लागि केही दिन अघि सहयोग अभियान सुरु गरिएको छ। सोही अभियानलाई आधार मानी केही सहयोगी मनहरूको सहयोग आउने क्रम जारी छ। डडेलधुरा कञ्चनपुर पञ्चदेव निवासी हाल भारतको कर्नाटकमा बस्दै आएका करण सिंहले नेपाली 1600 सहयोग गरेका छन्। त्यसैगरी बिरामी सुमन सोनीका आफन्त अङ्कल सोही ठेगाना निवासी नेपाल आर्मीमा कार्यरत सुरेन्द्र सोनीले पनि 55,000 नेपाली रुपियाँ छोराको उपचारको लागि सहयोग गरेका छन्। सोही ठेगाना निवासी हाल धनगढीमा बस्दै आएकी बसन्ती टमाटाले पनि 5,100 रुपियाँ सहयोग गरेकी छिन्। साथै सोही ठेगाना निवासी हाल महाराष्ट्रमा बस्दै आएका हरिश टमाटाले 8,000 सहयोग गरेका छन् भने सोही ठेगाना निवासी हाल कर्नाटकमा बस्ने लाल सिंहले 1,600, मुम्बईमा बस्ने प्रेम सोनी र गीता सोनीले 16,000 नेपाली रुपियाँ सहयोग गरेका छन्। मान्छेको जीवन हेर्नुहोस् त कति भयावह र कति कठिन छ। कठिन परिस्थितिमा कठिन समय बिताइरहेका सुमन सोनीको उपचारको लागि तपाई धेरैको साथ सहयोगको खाँचो छ। यो भिडियो हेर्नुहुने तपाईले सक्दो सहयोग गरी सुमनको जीवन रक्षा गरिदिनुहोला। साथै यो भिडियोलाई सक्दो धेरैभन्दा धेरै सेयर गरी सहयोगी मनसम्म पुर्याइदिनुहोला। यो स्क्रिनमा देखाइएको स्क्यानमा पनि स्क्यान गरी सक्दो सहयोग गर्न सक्नुहुनेछ। नेपालको लागि निरज टमाटा नेपाल ब्याङ्क लिमिटेड र भारतको लागि बिरामी सुमनका बुवा पुष्कर सोनीको क्यानरा ब्याङ्क स्क्यानमा स्क्यान गरेर पनि सक्दो सहयोग गर्न सक्नुहुनेछ। थप जानकारीको लागि यो स्क्रिनमा राखिएको नम्बरहरूमा सम्पर्क पनि गर्न सक्नुहुनेछ। एउटा सानो बालक आफ्नो जीवन रक्षाको लागि भारत मुम्बईको एक हस्पिटलको बेडमा छटपटाइरहेका छन्। परिवार चिन्तामा छन्। थप उपचारको लागि निकै मुस्किल परेको छ। यस्तो बेला बिरामी सुमनलाई तपाई जस्तै धेरै सहयोगी मनहरूको साथ चाहिएको छ। तसर्थ बाबु सुमनको उपचार सहयोगको लागि सक्दो सहयोग गरिदिनु हुन हामी गोवा नेपाली टिभी सपरिवार तपाईहरूप्रति हार्दिक अपिल गर्दछौँ।
मृगौला पीडित नाबालक सुमन सोनीलाई शीघ्र स्वास्थ्य लाभको कामना।
गोवामा राम्रो र स्वादिलो नेपाली खाना पाइने एक मात्र स्थान Everest Multi Food Corner, North Goa, Assagao. हजुर, हामी कहाँ इन्डियन, चाइनिज तथा नेपाली खानाका सम्पूर्ण परिकारहरू पाइन्छन्। यहाँ नेपाली ढिँडो र थकाली खाना स्पेसल रहेको छ। प्रोप्राइटर रवि शेर्पाली, सम्पर्क नम्बर 74980 53814।